मानिस बौद्धिक क्षमता भएको प्राणी हो। मानिसमध्ये कतिपय यस्ता प्रतिभाशाली मानिसले विश्वलाई चकित पारेका छन्। तीमध्ये साहित्यकार रविन्द्रनाथ ठाकुर यस्तै प्रतिभाशाली व्यक्ति हुन्। उनी विश्व विख्यात नोबेल पुरस्कार जित्ने पहिलो एसियाली साहित्यकार हुन्। त्यसैले रविन्द्रनाथलाई अन्तर्राष्ट्रिय साहित्यकारको उच्च स्थानमा राखिन्छ। उनले 5 वर्षको कलिलो उमेरमा नै कविता रचेर आफ्ना गुरुहरूलाई समेत छक्क पारेका थिए। उनले धेरै नै राम्रा राम्रा कविताहरू लेखेका छन्। अहिले उनका रचना भारत र बङ्गलादेशका राष्ट्रिय गान बनेका छन्। यो विश्वमा कसैले हासिल गर्न नसकेको गौरवमय प्रतिष्ठा हो। उनी कवि, कथाकार, उपन्यासकार, नाटककार र चित्रकारका रूपमा पनि प्रसिद्ध छन्। रविन्द्रनाथ ठाकुरको जन्म सन् 1861 मे 7मा भएको थियो। उनी भारतस्थित कोलकाताको जोडासाकु भन्ने ठाउँमा जन्मिएका थिए। उनका बाजे द्वारकानाथ त्यस क्षेत्रका प्रख्यात व्यक्ति थिए। उनका पिताको नाम देवेन्द्रनाथ र माताको नाम शारदा देवी थियो। उनको परिवार शिक्षित र सम्पन्न थियो। उनी 7 जना दाजुभाइमध्ये कान्छा थिए। सानैमा उनलाई पढाउनका लागि विद्यालय भर्ना गरियो। उनी विद्यालयको सीमित वातावरणमा भन्दा स्वतन्त्र रहेर खुल्ला वातावरणमा सिक्न चाहन्थे। त्यसैले घरमा हुने साहित्य, सङ्गीत र चित्रकला सम्बन्धी चर्चामा उनी विशेष ध्यान दिन्थे। यो कुरा बुझी उनलाई घरमै पढ्ने र सङ्गीतको अभ्यास गराउने व्यवस्था गरियो। रविन्द्रनाथ ठाकुरले 11 वर्षकै उमेरमा पृथ्वी पराजय नामक ग्रहकिलो नाटक लेखे। त्यसै वर्ष रविन्द्रनाथकै रुचिअनुसार उनलाई बुबाले प्रकृतिको विचित्र स्थल हिमालय भ्रमण गर्न लगे। त्यसबेला उनले महासागरदेखि हिमालयसम्मको जीवन र जगत सम्बन्धी फराकिलो अनुभव बटुले। त्यसै मौकामा विभिन्न क्षेत्रका मानिस र तिनले भोगेका दुःख, कष्ट, शोषण, उत्पीडनलाई उनले नजिकैबाट बुझ्न पाए। उनका अनुभवहरूको छाप साहित्यिक कृतिहरूमा पाइन्छ। 14 वर्षको बाल्यकालमा स्वर सय हरफको वनफुल कविता लेखी उनले सबैलाई आश्चर्यचकितमा पारे। यसरी उनी साहित्यकारका रूपमा जताततै प्रसिद्ध हुन थाले। रविन्द्रनाथ औपचारिक अध्ययनलाई अघि बढाउन बेलायत गए। त्यहाँ लन्डन विश्वविद्यालयमा भर्ना भई पढ्न पनि थाले। उनलाई आफ्नो देशको मायाले छाडेन। उनी भारत फर्किएर अध्ययन, भ्रमण र लेखनमा तल्लीन भए। 22 वर्षको उमेरमा उनको विवाह मृणालिनी देवीसँग भयो। त्यसपछि उनी गृहस्थ जीवन र साहित्यमा चुर्लुम्ब डुबे। उनी क्रमशः व्यङ्ग्यका मर्मज्ञ र साहित्यका उत्कृष्ट सर्जक मानिन थाले। त्यस बखत रविन्द्रनाथ साहित्य सृजनामा लीन भए। त्यसैले उनी विशिष्ट श्रेणीका साहित्यकार बन्न सफल भए। उनले भाषा साहित्यमा दाजु ज्योतिरेन्द्रसँग मिली भारती पत्रिकाको सम्पादन गरे। त्यसैगरी भाउजूको भावना र चाहनाबाट अभिप्रेरित भई साना केटाकेटीका लागि बाल पत्रिका पनि निकाले। यी कार्यहरूले गर्दा उनको योगदानलाई अझ फराकिलो पारियो। जीवन घाम छायाको यात्रा हो। मानिसले जीवनमा कहिले सुख त कहिले दुःख भोग्नुपर्छ। रविन्द्रनाथ सम्पन्न परिवारका भएकाले बाल्यकाल उसको धेरै सुखमय र ऐश आरामसँग बित्यो। उनले आफ्नो जीवनमा अनेकौं दुःख पनि भोगेका थिए। 13 वर्षको बाल्यकालमा उनले ममतामयी माताको बिछोड सहनु पर्यो। उनलाई सङ्गीत र साहित्यमा प्रेरणा दिने भाउजूको पनि असामयिक मृत्यु भयो। उनलाई आमा र आमातुल्य भाउजूको बिछोडले असाध्यै अस्थिर बनायो। त्यस्ता शोकलाई विविध साधनाको स्रोत बनाउँदै उनले आफूलाई सम्हाले अनि त झन तल्लीन भई कविताको आराधना लागे। त्यसरी नै उनले कथा, उपन्यास, नाटक आदिको रचना गरे। यसबाहेक गीत, सङ्गीत र चित्रकलाको साधना पनि उनले गर्न थाले। सन् 1901 मा उनले शान्ति निकेतन नामक विद्यालयको पनि स्थापना गरे। यस विद्यालयमा प्राकृतिक एवं विद्यार्थी मैत्री वातावरणमा शिक्षा लिने व्यवस्था थियो। त्यति मात्र नभएर त्यस विद्यालयका लागि पाठ्य पुस्तक पनि लेखे। यिनै सुकार्यहरूले गर्दा उनको चर्चा सर्वत्र हुन थाल्यो। रविन्द्रनाथको जीवनमा फेरि दुःखको झरी सुरु भयो। सन् 1902 मा उनले पत्नी वियोगको कठोर पीडा सहनु पर्यो। छोटो अन्तरालमै सन् 1903 मा माहिली छोरी बितिन्। त्यसपछि सन् 1905 मा बुबाको निधन भयो। उनको हृदयमा छोरी र बुबाको बिछोडले बनाएको घाउ नपुरिँदै सन् 1907 मा उनले कान्छो छोराको वियोग खप्नु पर्यो। तर पनि उनी विचलित नभई साधनामा जुटी नै रहे। उनले आफूले स्थापित गरेको विद्यालयलाई विश्वविद्यालयमा परिणत गरे। साहित्यका क्षेत्रमा अनेकौं रचना तयार पारे। यिनका रचनामध्ये कविता विधामा गीताञ्जली ज्यादै प्रसिद्ध छ। यस कृतिमा प्रकृतिको बाहिरी र आन्तरिक सौन्दर्यको चित्रण र ईश्वरको महिमा गान गरिएको छ। त्यसरी नै यसमा प्रकृति, ईश्वर र मानिसको माझ घनिष्ठ सम्बन्ध देखाइएको छ। बङ्गालीमा प्रथम छोटा कथा रचना गर्ने उनका कथामा काबुलीवाला र उपन्यासमा गोरा प्रख्यात छन्। उनका नाटकमा रक्त करबी र फाल्गुनी निकै चर्चित छ। यसै क्रममा उनले गीताञ्जलीलाई अङ्ग्रेजीमा समेत अनुवाद गरे। यस कार्यले गर्दा अन्तर्राष्ट्रिय स्तरमा समेत उनको ख्याति फैलियो। सन् 1913 मा उनको गीताञ्जली कृतिका लागि विश्वविख्यात नोबेल पुरस्कार प्रदान गरियो। उनी विश्व साहित्यका उज्जवल नक्षत्रका रूपमा विख्यात बने। यसरी विविध साधनामा लाग्दा लाग्दै 80 वर्षको उमेरमा सन् 1941 अगस्त 7 मा उनको मृत्यु भयो। नोबेल पुरस्कार विजेता रविन्द्रनाथले उनका कृतिमा प्रकृति, ईश्वर र मानिसका अपार महिमा गाएका छन्। उनले ज्ञानको प्रसारलाई सर्वत्र महत्त्व दिएका छन्। उनका दृष्टिमा मानव अधिकार, राष्ट्रप्रेम र समाज सुधार सर्वोपरि महत्त्वका विषय हुन्। उनी स्वतन्त्रता सङ्ग्रामका योद्धा भएकाले सम्पूर्ण मानवको मुक्ति र समृद्धि उनको अभीष्ट हो। उनका समस्त सृजनाबाट यिनै अमर आदर्श प्रेरणा पाउन सकिन्छ। र साथीहरू, यसै गरी आजको यस रविन्द्रनाथ ठाकुरको जीवनी पनि यहीँ सकिएको छ। आशा गर्छु तपाईँहरूले यो जीवनीबाट धेरै नै नयाँ र नौलो कुराहरू सिक्नु भएको छ। र यो सँगै आजको यस जीवनी सकिएको छ। आशा छ तपाईँहरूलाई मन पर्यो भनेर। यति भन्दै म बिदा लिन चाहन्छु। हस्त, धन्यवाद।